अब चाहिँ हामी चाहिँ यो मान्छेहरू चाहिँ होलिडे जान लागेको छ। यहाँ अर्को मान्छे आउँदैछ होलिडेवालाहरू। आज चाहिँ होलिडे चाहिँ अब वेल्समा जाँदैछ है। गाडी चाहिँ यसरी प्याक भएको छ है। अनि अब जान्छ। को यो मान्छेहरू अब यहाँबाट चाहिँ अब हामी होलिडे चाहिँ आज सुरु भएको छ होइन। अनि होलिडेको लागि चाहिँ त अब यहाँ चाहिँ त खाजा खाँदै अब चाहिँ हामी चाहिँ के गर्छौँ, हामी हिँड्छौँ ढिङढिङ लाएर।
Come on, give me a tissue. के गरेछ रे डियाना मुख छोप्ने त्यसरी?
अब यहाँबाट हामी ढिङढिङ लाएर हामी हिँड्छौँ अगाडि देखा। यहाँबाट हामी तेल पनि हाल्यौँ, अहिले चाहिँ खाजासाजा पनि अलिकति खायौँ होइन। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँबाट स्विन्डनको कसम्म सर्भिससम्म जान्छ होला। त्यसपछि हामी चाहिँ एकैचोटि चाहिँ वेल्सको चाहिँ उसमा जान्छौँ हामी। त्यसपछि हामी एकैचोटि वेल्सको ब्रेकनमा चाहिँ फोर वाटरफलमा चाहिँ हामी चाहिँ आज त्यहाँ एकैचोटि त्यहाँ रोक्छौँ त्यसपछि है त।
प्लास्टिक एउटा यसमा हालिराखिदिनु त्यसको खाना
ल ओके, thank you. अहिले हामी M4को welcome brake सर्भिसमा चाहिँ आएको छौँ। यहाँ एकछिन चाहिँ अब हामी आधी घन्टा जति चाहिँ हामी रेस्ट गर्छौँ होला सायद। अनि त्यसपछि फेरि यहाँबाट फेरि अगाडि चाहिँ हाम्रो चाहिँ यात्रा फेरि सुरु हुन्छ। एकजना मान्छे चाहिँ यहाँ गाडी खेलिनु रहेछ welcome ब्रेकमा। अनि यहाँ चाहिँ फोटो खिच्दै रहेछन्। मान्छेहरू कहाँ गयो भनेको त यहाँ पो आएर रहेछ त। कति चाँडो उस गरेको त निस्केको त।
राम्रो आएको छ यो त।
अहिले चाहिँ हामी चाहिँ वेल्सको फोर वाटरफल भन्ने ठाउँमा चाहिँ हामी चाहिँ यहाँ पार्किङ चाहिँ यहाँ छ। अहिले हामी चाहिँ वेल्सको फोर वाटरफल्समा चाहिँ हामी आएको छौँ। अब हामीले गाडी पार्क गऱ्यौँ, अब चाहिँ हामी चाहिँ हिँड्दै चाहिँ जानुपर्छ तल वाटरफल्सम्म। Okay, let's go. यो चाहिँ ठाउँ चाहिँ यस्तो चाहिँ रहेछ होइन। यहाँ पार्किङको पनि व्यवस्था रहेछ है, यतापट्टि पार्किङ छ, यो ठाउँहरूमा पार्किङ, अनि त्यस्तै गरेर टोइलेटहरूको पनि सुविधा छ। त्यही भएर यहाँ पार्किङ गरेको चाहिँ 5 पाउन्ड लिँदो रहेछ होइन।
जुत्ता लाउने मान्छे पनि चिप्लो हुन्छ र? चिप्लो छ नानी। तर यसमा लाउने खुट्टा छुट्टै हुन्छ नि। त्यही भएर त
यो चाहिँ ठाउँ चाहिँ एकदमै गाह्रो ठाउँ रहेछ है। यो चाहिँ हिँड्नलाई रेल समात्दै हिँड्ने।
त्यो मैले लगाएको थियो होइन, मैले लडा लगाएको थिएँ होइन, अब त लाउँदिनँ। चिप्ली रहेछ है यो ढुङ्गा।
यो चाहिँ नेपालको भन्दा पनि खतरा उकालो ओह्रालो रहेछ। बिस्तारै बिस्तारै हिँड्दै आओ।
मोबाइल पकेटमा हाल छोरा।
मोबाइल उसमा हाल्न नानो।
कहाँ हो झर्ना?
यो चाहिँ झर्ना त झर्नामा भनेर आइयो होइन, तर झर्ना चाहिँ यहाँ अलिक देखेको छैन। झर्नाको सट्टामा बरु केप चाहिँ देखेछ है। कलकल आवाज, सलल बगेको, कलकल बगेको पानी, वेल्सको पानी। अनि उता पछाडिको चाहिँ केभ हो अरे। कहाँ जान्छ यो केभ? पुरा भित्रपट्टि चाहिँ के छ यस्तो रहेछ होइन, यस्तो छ यतातिर यो चाहिँ यहाँको लागि त खै यो त अब कहाँसम्म जान्छ थाहा छैन है। यहाँ चाहिँ पुरै उ नै छ, अन्धकारै छ, डरलाग्दो छ। त्यो चाहिँ म जाने ट्राई गर्छु है, कहाँसम्म पुग्दो रहेछ यो। I don't know यो के हो यस्तो उयोहरू यहाँ यस्तो उ छ। ओहो, यहाँ सब पानी पनि रहेछ, जान सकिँदैन जस्तो। टर्च पनि ल्याएन होइन। यतापट्टि चाहिँ यस्तो के छ यो चाहिँ यस्तो छ होइन। यतापट्टि चाहिँ यहाँ तल पानीहरू पनि बगिरहेको छ, त्यही भएर ए सब पानी उ छ है। यता यहाँ जानको लागि जान सक्दैन यस्तो ऊ। खै बत्ती खै बालेको खै तेरो बत्ती खै त बाल्छ। उयो बत्ती बालेर आउनु लाग्यो, तर बत्तीले पुग्दैन त्यति उयो टर्चले त अलिक ठुलो लाइट यसरी टर्च लगायो। भित्रपट्टि चाहिँ कहाँ कहाँ छ है, अलिक ऊ छ। अब भित्र जाउँ भने पानी छ र हो, पानी नभएको यतिलाई जानुहुन्थ्यो। पुरै खोला पनि सँगै बगेको छ केभभित्र होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो परिरहेको छ हामीलाई।
यहाँ चाहिँ अब हाम्रो घरमा आइपुग्यो होलिडे उसमा, हाम्रो होलिडेको घरमा। ओ होलिडेको घर चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ यस्तो छ। यतापट्टि पहिलासम्म यहाँनिर एउटा सोफा रहेछ बस्ने ठाउँ, यहाँ ठ्याक्क लगाएर बस्नलाई यहाँ उयोहरू छ होइन। यहाँ चाहिँ बस्नलाई सोफा रहेछ, सानो सोफा एउटा बस्नलाई। अनि यहाँ चाहिँ किचन के हो, dining table and this is kitchen and one bedroom यहाँ रहेछ। बेडरुम यहाँ चाहिँ उयोहरू सब रहेछ, टिभी सिभीहरूदेखि लिएर यहाँ पनि छ होइन। अनि यहाँ एउटा बेडरुम यहाँ छ। अनि यहाँ चाहिँ किचन भयो, यो चाहिँ सिटिङ रुम भयो। अनि यो toilet bathroom, how is toilet bathroom? त्यो चाहिँ टोइलेट बाथरुम यहाँ छ। ठिकै छ, टोइलेट रुम छ। यो चाहिँ ऊ चाहिँ यस्तै रहेछ है। यहाँ चाहिँ के अरे यो खालि ऊ मात्रै रहेछ, सावर मात्रै रहेछ। सपिङ गरेर उस गर्यो हामीले। सपिङ चाहिँ यस्तो भएको छ है, सेन्सबरीको सपिङ। हेर, सेन्सबरीको सपिङ भएको छ यहाँ। अब एक हप्ताको लागि खानाको गुजारा चाहिँ सेन्सबरीबाट गरियो। तर यो चाहिँ त ठाउँ टाढा भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ एकैचोटि किन्न लगाएको हो। के अरे हामी बसेको ठाउँबाट सेन्सबरीसम्म आइपुग्न आधा घन्टा जति लाग्दो रहेछ। त्यही भएर आधा घन्टामा हामीले चाहिँ खाना चाहिँ किनेर चाहिँ अब यो हप्तैभरिलाई एकैचोटि हुने गरी पुग्ने गरी किनेको। त्यही भएर अब 10 बज्नु लाग्छ, के अरे 10 बजिसकेको छ क्या। भर्खर के अरे सेन्सबरीबाट सपिङ गरेर आएर यहाँ चाहिँ अब हामीलाई चाहिँ काठको चाहिने भन्छ है, तर गोराहरूले चाहिँ यसैमा चाहिँ त काट्दो रहेछ। तर आज मैले पनि गोरा बनेर काट्दै यसमै चिकन यसरी ट्याक्क लगाएर काटेर बनाउँदैछ यहाँ। अनि यतातिर चाहिँ यहाँ के बन्दैछ यतातिर, अनि यहाँ चिकन बन्दैछ, यतापट्टि चाहिँ त चामल भात बन्दैछ, अनि यतातिर चाहिँ सलाद बन्दैछ है। अनि यतातिर चाहिँ यहाँ चाहिँ बेडरुम चाहिँ यहाँ चाहिँ एकजना मान्छेले चाहिँ यहाँ बेड बनाउँदैछ। यहाँ चाहिँ डिप फ्रिज दिएर रहेछ होइन, यो फ्रिजमा छुट्टै डिप फ्रिज मात्रै छ यो चाहिँ भने। अर्को चाहिँ यता चाहिँ फ्रिज, यता चाहिँ फ्रिज रहेछ। तर यो चाहिँ सानो अलि सानो रहेछ है, ऊहरू नअट्ने। यहाँ के रहेछ, यहाँ चाहिँ ब्रेडहरू अहिले लिएर आएर राखेको छ। अनि यहाँ के छ यसमा, यसमा चाहिँ यहाँकै भाँडाहरू रहेछ, यो भाँडाहरू कपहरू सबै। त्यसै गरेर यतातिर चिप्सहरू लिएर आएर उ गरेर राखेको यो। त्यस्तै गरेर यतातिर चाहिँ योहरू लिएर आएर राखेको छ। अहिले खानाहरू चाहिँ सबै किनेर खाएर यसरी बनाउनको लागि चाहिँ सबै खाना किनेर लिएर आउनुपर्छ है। यहाँ चाहिँ चम्चा काँटाहरू अनि यसमा भाँडाहरू राख्दैछ। त्यस्तै गरेर यहाँ के छ, प्यानहरू छ यहाँ चाहिँ। अनि अरू चाहिँ यहाँ चाहिँ त के छ, किचनको उयोहरू टप्सहरू रहेछ। यहाँ भाँडाहरू चामलहरू लिएर आएर तेल सेल लिएर आएर यहाँ चाहिँ यतातिर चाहिँ भाँडाहरू नै रहेछ। च्याउ च्याउ नेपालीलाई चाहिने च्याउ च्याउ चाहिँ छ त्यहाँ, च्याउ च्याउ
तिम्रो त उतै राम्रो राम्रो
यहाँ बस्ने खाने मजाले।
एकचोटि प्याकेट फोटो खिचेर गयो हुन्थ्यो।
अहिले बिहानको 6:30 भइसकेको छ। खास अहिले भन्ने हो भने बाहिरको सिन हो यो। पानी परेर बाहिर पानी परेको कारणले गर्दाखेरि सबै समुद्र केही पनि देखेको छैन, सब सेतै देखेको छ है। नभए यहाँबाट चाहिँ एकदमै राम्रो समुद्रको भ्यू देखिन्थ्यो। हिजो त्यो उ गरेको भए अहिले भरे बेलुकातिर देखिन्छ होला सायद। अनि अहिले चाहिँ बिहान पानी पऱ्यो आज साह्रै, त्यही भएर अहिले चाहिँ म चाहिँ अब उठिसकेको अवस्था हो। अहिले चाहिँ म चाहिँ अब यहाँ 6:30 भइसकेको छ। कस्तो छ भन्ने कुरा यो चाहिँ त हाम्रो रुम हो। हाम्रो रुममा चाहिँ गयो भने यस्तो छ, सुतिरहेको छ सबै मान्छे। म चाहिँ अब एकछिन यसो बसेर चिया खानु पऱ्यो, चिया खानु पऱ्यो होइन। हिजो खानाहरू यहाँ यतिकै राखेर राखेको छ। म चाहिँ यहाँ चाहिँ अब खाना टक्क लगाएर चिया बनाउँछु, अनि चिया बनाएर खान्छु म चाहिँ है त। यो चाहिँ हामी न्युकेमा चाहिँ न्युकेको सपिङ सेन्टर,
ए, कहाँ छ यस्तो अरू अरू छान्न पाइने हुन्छ नि त। कहाँ हो, यही हो? Hi Maham, how are you? Look at us.
यही हो बस, यही हो सपिङ सेन्टर। यो चाहिँ हामी चाहिँ अहिले न्युकीको बिचमा आएको छौँ।
त्यो आलु चाहिँ उसँग खाने हुन्छ, खुर्सानीको अचार छ नि। गाडीमा गएर बस्नुपर्छ। यहाँ दाईको पनि खिचिदिनु त सिङ्गल। दाई आउनु।
यतापट्टि चाहिँ यतापट्टि गल्फ छ, यो के अरे खेल्नको लागि बच्चाहरूको लागि रहेछ। यहाँ ऊ छ, यता बस्ने सिटहरूदेखि लिएर यता ट्रेन भयो बच्चाहरूको लागि।
साँधेको हो, साँधेको बन्दैछ। आज चाहिँ दोस्रो दिनको खाना है। अहिले चाहिँ बिहानको 7 बजेको छ। मजाले बाहिरको चट्ट समुद्र, समुद्रके पछि फुच्चे चाहिँ यसरी सुतेको रहेछ आज यहाँ। फुच्चे बाहिर सुतेको फुच्चे आज चाहिँ यहाँ यसै सोफामै सुतेको रहेछ। अब म आज चाहिँ मैले चाहिँ इङ्ग्लिस ब्रेकफास्ट बनाउँछु है। जनता जनार्दनहरूलाई इङ्ग्लिस ब्रेकफास्ट बनाउनु। इङ्ग्लिस ब्रेकफास्टमा अब यी मान्छेहरू जान्ने भएर के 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 थप्न लाग्छ है। यो त मैले कहिल्यै खाएको देखेको थिइनँ। इङ्ग्लिस ब्रेकफास्टमा यस्तो खान्छ अरे। खै कुन चाहिँ इङ्ग्लिस ब्रेकफास्ट हो? दैलेखको इङ्ग्लिस ब्रेकफास्ट जस्तै छ यो है। त्यो पनि अब बनाइदिन्छु।
त्यो बा त्यो त त्यति गर्ने होइन त। खाने पनि को म त यो भाउजूले भाउजूको काम
गोलभेडा ऊहरू फ्राई गर्दैछु। खै क्याप, सेफको क्याप आयो। सेफले क्याप र टी सर्ट लगाएर अब के खाने त केटाकेटी खाँदैन।
एक पिस मात्रै।
एक पिस बनाउँछु अहिले मैले होइन। बोइल खानेलाई चाहिँ बोइल अन्डा छ होइन, पोच खानेलाई पोच। मैले चाहिँ उसमा लेमनमा हट लेमन बनाएर खान लागेँ। म हट लेमनै खान्छु ससको लागि। यो चाहिँ मेरो यहाँ आइपुगेको दोस्रो तेस्रो दिन चाहिँ हामी चाहिँ आल्स्मिथ भन्ने उसमा चाहिँ बिचमा चाहिँ हामी जाँदैछौँ होइन। त्यसको लागि अब हामी चाहिँ रेडी भइरहेको छौँ, रेडी हुँदैछ। अब निस्किन्छौँ हामी अल्स्मिथको कोस्ट बिचमा, वेस्ट कोस्टमा चाहिँ हामी जाँदैछौँ। अब जानै
अब यसलाई फेसबुकमा राख्नलाई के गर्नुपर्छ? यसरी उतार्नु पर्ने होइन? Did you post these?
अब हामी चाहिँ अहिले चाहिँ उसको नजिकको मार्केट यही हो।
नखानु न भाउजू, यस्तो बनाइदियो। आज अनुहार चिल्लो हुन्छ र न त अलिअलि टाटेको। वाउ! ऊ त्यो डाँडातिर।
त्यो डाँडा माथि चढ्ने हो आज।
होइन सुत्त लाग्छ। हालिदिने पसिना खिचिरहेको। हुँदैन भने थाहा तिमी चाहिँ।
Hurry up, hurry up.
अहिले हामी सुन्दैन।
यसो पुग्छ यतापट्टि। वाउ, होइन वेब चाहिँ कस्तो ठुलो आएको त वेब। अब चाहिँ हामी चाहिँ यहाँबाट ऊ परको त्यो डाँडामा, त्यो रातो बत्ती रातो भएको डाँडा, त्यो डाँडा कता खै हो, यो डाँडामा चाहिँ अब हामी जान लाग्छौँ है। त्यहाँ चाहिँ गएर त्यहाँ माथिबाट फेरि पिक्चरहरू खिच्छौँ हामी। एकदम मजाको छ।
खै नानी बाबु।
त्यो ऊ त्यहाँ आउँदैछ, भइहाल्छ है। अहिले चाहिँ हामी चाहिँ यो उसमा आर्केडमा पायरमा चाहिँ छौँ होइन। यो चाहिँ माथि पनि डबल डेकर रहेछ अरे। अब चाहिँ फुच्चेले चाहिँ यहाँ चाहिँ सबवे खान लाग्छ होइन। सबवे भोक लाग्यो, भोक लागेर सबवे खान लाग्छ है।
ए गाडी राम्रो देख्छ आफैलाई राम्रो
हिँड्दै गर ल, उता हिँड्दै जा, उतातिर। क्याब यहाँ मसँग छ।
चलाइसक्यो, अब म चाहिँ लाग्छु। अब यो चाहिँ बार हो यतापट्टिको, यो चाहिँ होइन बार चाहिँ उ त्यो परको चाहिँ त्यो चाहिँ के अरे ऊ हो, स्नुकर खेल्ने ठाउँ हो, त्यो चाहिँ स्नुकर हो। यतातिर चाहिँ के छ भने बार चाहिँ बसेर खाने, यो बार एरिया हो, त्यो भनेको खाने बस्ने गर्ने यहाँ चाहिँ सनसेट चाहिँ अहिले चाहिँ सीमा पनि मजाले परेछ। यो चाहिँ मुभी टाइम, अहिले चाहिँ अर्नोल्ड स्वार्जनेगरको चाहिँ के आएको छ मुभी प्रिडेटर आएको छ, त्यो प्रिडेटर चाहिँ हेरिरहेछ आजको दिन चाहिँ। खाना खाइसक्यो सबैले, खाना खाइसकेपछि प्रिडेटर्स मुभी चाहिँ हेरिरहेछ है। हेर्नेमा चाहिँ यहाँ दुईजना चाहिँ यहाँ बसेर हेरिरहेछ। चियामा बिस्कुट डुबेर खाँदैछौँ है। बिहानको 7 बज्न आएको छ। बाहिरको सिन एकदम मजाको देख्छ यहाँबाट। चिया खाँदै टक्क लाएर बाहिरको समुद्रको सिन हेर्दैछु। चाहिँ हिजो यहाँ फिल्म हेर्दै हेर्दै सुते जस्तो है, यो चाहिँ सुतिरहेको छ यहाँ फुच्ची फिल्म हेर्दा हेर्दै। यहाँ खाप्चो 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 अहिले अब बाहिर निस्किनलाई खाप्चो रङ्गाउनलाई खाप्चो
अलि लास्टतिर आयो बाबु। भ्याउने।
खाप्चो गर्दैछ यहाँ, खाप्चो के अरे रङ्गाउँदैछ।
अहिले भ्याएपछि आउनु, फेरि बिच बिचमा आउनु है अहिले।
यो चाहिँ क्रेजी छ, यो सुतिरहेको छ यो अर्को यहाँ। अहिले चाहिँ के गरेछ भने अहिले चाहिँ यहाँ बिचमा आएका छन् जनताहरू, सामान उ गरेर त्यहाँ ठोकेलाई माथि, त्यो अलि माथि गर्दै त्यो फुच्चे ठोक्किन्छ त्यो। अस्ति यहाँ ठोकेर त्यो
जुन ल्याम फोटो पालो
ल सामानहरू उ गरौँ निकालौँ होइन।
यो अलि
फुच्चे फुच्चे उ त्यो झोला बोक्दा उ त्यो। यहाँ चाहिँ हामीले चाहिँ पैसा पे गरेर है 5 पाउन्ड लाग्दो रहेछ। अनि यहाँ कार पार्कको चाहिँ यहाँ पे गरेर यहीँ नजिकै टोइलेट रहेछ फेरि होइन। गएर यो चाहिँ डाँडाबाट झरेको अलिक पानी रहेछ यहाँ, खोला सानो खोला। अर्को अघिको चाहिँ बाटो चाहिँ यो बाटो, यो चाहिँ पुल, त्यो खोलाको पुल हो यो।
यो पानी प्योर वाटर हो भनेदेखिलाई अब यो चाहिँ अब गएर यसरी यो सामान प्योर चाहिँ यहाँदेखि चाहिँ बिस्तारै यहाँ हुँदै गएर चाहिँ उ त्यो निलो समुद्रमा मिलेपछि यो चाहिँ सल्टी वाटर हुन्छ। चिसो छ पानी त, एकदमै चिसो छ। ओहो, पानी चिसो छ, खोलाको पानी। कतातिर हो जाने?
बसेर अर्को ठाउँमा जानुपर्छ।
भित्र खाने टेस्ट मात्रै गर्ने हो यहाँ, उसमा जिब्रोमा टेस्ट हुँदैन। ओके, let's go. यहाँबाट यो रिभरको पानी, यो रिभरको पानी चाहिँ ड्रिङ्केबल, यो चाहिँ उताबाट आएको, नो सल्टी, भेरी प्योर। अब तिमीहरूलाई अब म उता उसमा देखाउँछु, के अरे सीको चाहिँ कस्तो हुन्छ पानी, सल्टी हुन्छ।
You didn't drink the water.
River water, this is pure river water.
Ollie.
अनि यो चाहिँ सी वाटर है। फेरि अगेन यहाँबाट आएको यो पानी यो चाहिँ प्योर वाटर हो, खान मिल्ने। तर यो चाहिँ सल्टी, यो चाहिँ त प्योर होइन। यसरी pure water, salty water, pure water, salty water, यो चाहिँ salty water, pure water.
Pure water, salty.
यो चाहिँ Pure water, pure water,
यो त चिसो है।
खोलाको पानी,
पानी
खाने पानी। यो चाहिँ खाने पानी, यो चाहिँ नुनिलो हुन्छ, यो चाहिँ के हुन्छ, मिठो हुन्छ।
अमिलो अमिलो।
के भयो? यहाँ चाहिँ आउने गरी क्या त्यो चाहिँ। यहाँ चाहिँ फ्रेस मिल्क बनाउँदैन रहेछ, यो चाहिँ खालि ऊ मात्रै रहेछ। ल, यो चाहिँ त यस्तो खानेकुराहरू मात्रै रहेछ होइन। यो चाहिँ त रेस्टुरेन्ट जस्तो, रेस्टुरेन्ट होइन, टोइलेट। यतापट्टि चाहिँ बारहरू रहेछ क्या। भनेदेखिलाई यहाँ हामी चाहिँ यो उसमा आयौँ होइन, यो मोडिका भन्नेमा। तर यहाँभित्र गएको फ्रेस मिल्क पाउँछ कि भनेर गएको है, तर फ्रेस मिल्क चाहिँ पाएन। यो उसमा मोडिकाउ भन्ने ठाउँमा। यो चाहिँ त बार रहेछ, बरु भित्र पसलहरू रहेछ होइन। त्यहाँ चाहिँ बरु यहाँ खेल्नको लागि, बच्चाहरूलाई खेल्नलाई, साइक्लिङहरू गर्नलाई रहेछ। तर फ्रेस मिल्क चाहिँ नपाइँदो रहेछ। फ्रेस मिल्क चाहिँ उता अर्को ठाउँमा पाउँछ भनेर भन्दैछ। अब हामी त्यहीँ जान्छौँ फ्रेस मिल्क मेकिङ जानलाई।
नो है।
अब घाम देखेँ है, घाम देखेँ अब।
अब फेरि यतापट्टि ए गयो माथि गयो। सनसेट आइरहेछ।
चाहिँ त भर्खर पाकेँ होइन, के अरे यो फिस खिसिहालेको छु।
यही छ नि।
प्याकिङ गरिदियो अब। खै प्याकिङ?
हजुर, यो म सामान लिएर आउँछु, सक्छु ननिकाल्नु। ननिकाल।
ए ल ल,
प्याकिङ।
अँ ल, कपडहरू खाली गरिसक्यो।
यो फ्रिज चाहिँ खाली भयो। भोलि फेरि तेल यत्रो भएको छ पुरै यत्रो एउटा ढङ्ग खाली फालिसक्यो अहिले यत्रो।
This is for me.
कोसिस गर्ने हौ, निकाल्नु के केमा निकाल्ने यो चाहिँ अब आज चाहिँ लास्ट डे चाहिँ चेस चिसो बियर र खाँदैछौँ है। अब चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ। अब आज सक्यो। अब चाहिँ हामी चाहिँ अब घर छोडेर जस्तो थियो पहिला त्यस्तै गरेर चाहिँ छोडेर चाहिँ हामी चाहिँ अब जाँदैछौँ है त। ल ओके, अब चाहिँ बाई बाई गरेर हामी चाहिँ अब निस्क्यौँ। के गाडी त जाम रहेछ नि त यहाँ त, के भएछ गाडी त्यो त यतातिर गएको छ होइन। यो चाहिँ हामी चाहिँ कहाँ छौँ भने वेल्सको स्वान्सीको ब्रेकमा, स्वान्सीको सर्भिसमा है। कहाँ छ चाहिँ हामी स्वान्सीको ब्रेकमा। Prince of Wales bridge. यो चाहिँ हामी प्रिन्स अफ वेल्सको ब्रिजमा छौँ है हामी। लामो छ उतापट्टिको क्लियर राम्रो भ्यू आएको छ उतापट्टि उसको पनि, यतापट्टि पनि छ। उतापट्टिको चाहिँ कर्णालीको पुल जस्तै हो यो। उतापट्टि ऊ छ के अरे खोला, उतापट्टिको खोला,